साथीहरू, भनिन्छ नि कि थुतुनो जोगाउनु कि जोगाउनु। हेर्नुहोस् त, यी दुई अभिनेत्रीहरूले थुतुनो जोगाउन नसक्दा कति गाली र आलोचना सहनु पर्यो। अझ चलचित्र सङ्घले त विज्ञप्ति नै जारी गरेर चेतावनी समेत दिइसकेको छ। नायिका स्वास्तिमा र साम्राज्ञीले यस्तो होला भनेर सोच्नु त परको कुरा, कल्पना पनि गरेका थिएनन् होला। तर के गर्नु, डडट सक्यो दैलो देख्नु भने चाहिँ विषय निकै अगाडि बढिसक्यो। यो विषयले के सिकाउँछ भने कसैको कुरा गर्नु वा कसैको प्रश्नको उत्तर दिनु अगाडि हजार पटक सोच्नुपर्छ भनेर शिक्षा दिएको छ। साथीहरू, यति बेला अभिनेत्रीद्वय स्वास्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहको चौतर्फी आलोचना भइरहेको छ। उनीहरूको आफ्नै अभिव्यक्ति आफ्नै गलाको पासो भएको छ। उनीहरूले कान्तिपुर टेलिभिजनमा प्रसारित it's my सोमा अभिनेता अनमोल केसी र अभिनेत्री जसिता गुरुङको व्यक्तिगत कुराहरूलाई लिएर अभिनेताहरू प्रदीप खड्का, धीरज मगर, यसैगरी अभिनेत्री आना शर्मा र पूर्व मिस नेपाल अस्मी श्रेष्ठको एक अर्का बीचमा प्रेम सम्बन्ध रहेको भनी अभिव्यक्ति दिएका कारण उनीहरूको आलोचना भएको हो। यसैगरी उक्त कार्यक्रममा सोधिएको प्रश्नहरूको जवाफ दिने तरिका, कार्यक्रममा जवाफ दिन नसकेमा कपडा खोल्नुपर्ने शर्त, खानामा कुन मनपर्छ भन्ने प्रश्नमा खानासँग मनपर्छ भन्नु, यसैगरी 9 गुणा 7 कति हुन्छ भन्दा 31 हुन्छ भन्ने जस्ता प्रश्न र उत्तरका कारण झन बढी आलोचना हुनुका साथै उनीहरूको बौद्धिकतामाथि नै प्रश्न उठेको छ। अभिनेत्रीद्वय स्वास्तिमा र साम्राज्ञीको उक्त कार्यक्रममा प्रायःजसो सबै भाग नै ट्रोल बनिरहेको छ। यसैगरी सामाजिक सञ्जालमा दर्शकले ओसिनलाई चिप्ल्याउने आन्टीको रूपमा ट्रोल पनि गरिरहेका छन्। पहिला सुरज सिंह ठकुरीले चलाउँदै आएको उक्त सोजलाई ओसिन सिटौलाले सञ्चालन गरेकी थिइन्। उनले सञ्चालन गरेको it's my सोमा पुगेका अभिनेत्रीद्वय स्वास्तिमा र साम्राज्ञीको बोली र त्यस सोमा देखाएको व्यवहारले सिने क्षेत्रलाई नराम्रो असर त परेको नै छ, सँगसँगै समाजले समेत असर गरेको छ। उक्त कार्यक्रममा उनीहरूले कसैको नितान्त व्यक्तिगत कुराहरूलाई समेत राष्ट्रिय टेलिभिजनमा मजाकको नाममा सार्वजनिक रूपमा चरित्र हत्या गर्नुका साथै चलचित्र क्षेत्रको कालो करतुत पनि सार्वजनिक गरिदिएको छ। यसो त पछिल्लो समयमा स्वास्तिमा विवादरहित र एक बौद्धिक, शालीन र सफल अभिनेत्रीको रूपमा परिचित हुँदै आइरहेकी थिइन्। यो कार्यक्रममा दिएको अभिव्यक्तिका कारण भने स्वास्तिमाको बौद्धिकतामाथि नै प्रश्न उठिरहेको छ। यसैगरी एकताका सिने क्षेत्रमा निकै व्यस्त र जमेकी नायिका साम्राज्ञीको पनि बौद्धिकतामाथि प्रश्न उठिरहेको छ। उक्त कार्यक्रम प्रसारण भएपछि नायिकाद्वय स्वास्तिमा र साम्राज्ञीले आफ्नो चरित्र हत्या गरेको भन्दै अभिनेत्री जसिता गुरुङले सामाजिक सञ्जालमा विभिन्न किसिमका गम्भीर प्रश्नहरू उठाउँदै तपाईहरुको यो हरकतले कतिजनाको जीवन बर्बाद पार्ने हो, महिला भएर तपाईहरुले समाजमा कस्तो किसिमको उदाहरण पेश गर्न खोज्नु भएको जस्ता प्रश्नहरू राख्दै स्ट्याटस लेखेपछि स्वास्तिमा र साम्राज्ञी दुवैले कमेन्ट मार्फत माफी मागेका थिए, तर माफी मागेको साम्राज्ञीको कमेन्ट भने देखिएको छैन। यस विषयमा साम्राज्ञीले आफूले माफी मागेको कमेन्ट जसिताले डिलिट गरेको भन्दै आक्रोश पोकेपछि विवाद झन लम्बिएको छ। जसिताले के लेखेकी थिइन् र उनको स्ट्याटसमा कसले रिप्लाई के के लेखे भन्ने सम्बन्धी भिडियो माथिको I button, यसै गरी भिडियोमा गएर पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। यसरी आफूले माफी मागेको कमेन्ट डिलिट गरेको भन्दै साम्राज्ञी लेख्छिन्, एक साथीको रूपमा तिमीले मलाई वर्षौंसम्म मानसिक रूपमा सताउने मानिसहरूसँग ह्याङआउट गर्यौ, म छक्क थिएँ, तर त्यो तिम्रो रोजाइ हो। सोको बारेमा भन्नुपर्दा त्यो होस्टले मजाकको लागि प्रश्नहरू सोधेका थिए र हामीलाई थाहा नभएको कुरा बम झैँ खसालेका थिए। तिमी वा अरू कसैलाई चोट पुर्याउने मनसाय थिएन, तर तिम्रो भावनालाई बुझेर र सम्मान गर्दै तिमीले आफ्नो भावना पोस्ट गरेपछि तुरुन्तै माफी मागेको थिएँ, जुन असल मनसायले गरिएको थियो। उक्त कमेन्ट कसले डिलिट गरेको हो कि जसितालाई थाहा होला कि साम्राज्ञीलाई थाहा होला। साथीहरू, यसैगरी it's my सोका पूर्व सञ्चालक सुरज सिंह ठकुरीले आफूले 23 वर्षमा बनाएको ब्रान्ड एक मिनेटमा नै ध्वस्त भएको भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। उनले भनेका छन्, म यो स्पष्ट पार्न चाहन्छु कि अब म कुनै पनि हैसियतमा उक्त सोमा आबद्ध छैन, एज अ होस्ट वा एज अ प्रमुख कार्यकारी निर्माता। सुरजले आफूलाई वर्षौंदेखि देखाएको माया र समर्थनका लागि आभार समेत व्यक्त गरेका छन्। उनले लेखेका छन्, म यति मात्र भन्न सक्छु कि मेरो 23 वर्षको समर्पण, इमान्दारिता र मेरो ब्रान्डप्रतिको वफादारी ध्वस्त भएको छ।
नेपाल चलचित्र कलाकार सङ्घले नायिकाहरू स्वास्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले कान्तिपुर टेलिभिजनमा प्रसारण भएको कार्यक्रम it's my सोमा दिएको अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको भन्दै विज्ञप्ति जारी गरेको छ। सङ्घले एक विज्ञप्ति जारी गर्दै सो कार्यक्रममा सहभागी कलाकारहरूको अभिव्यक्ति अमर्यादित, अशोभनीय, गैर जिम्मेवारीपूर्ण रहेको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, हालै एक टेलिभिजनको कार्यक्रमको प्रस्तुति र त्यस कार्यक्रममा सहभागी कलाकारहरूको अमर्यादित, अशोभनीय, गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिप्रति नेपाल चलचित्र कलाकार सङ्घको ध्यानाकर्षण भएको छ। उक्त कार्यक्रममा सहभागी कलाकारहरूको अभिव्यक्तिले नेपाली चलचित्र क्षेत्र, कलाकारिता, पेसा, वर्ग र सामाजिक दायित्वमा आघात पुगेको हाम्रो ठहर छ। आफ्नो स्वतन्त्रता र अधिकारको प्रयोग गर्दा अरूको मान मर्दन गर्नु हुँदैन भन्ने सामान्य मान्यतालाई पनि उक्त अभिव्यक्तिले लत्याएको छ भनिएको छ। साथै सङ्घले स्वास्तिमा र साम्राज्ञीलाई सचेत गराउनुको साथै भविष्यमा पेसा, वर्ग र चलचित्र क्षेत्रलाई असर गर्ने कुनै पनि क्रियाकलाप र अभिव्यक्ति नगर्न हुन पनि भनिएको छ। यस विषयमा अनमोल र अस्मीले पनि आफ्नो प्रतिक्रिया दिइसकेका छन्। अनमोलले लेखेका छन्, तिनीहरूले तपाईँलाई आदर गर्छन् भने तिनीहरूलाई सम्मान गर्नुहोस्। यदि तिनीहरूले तपाईँलाई अनादर गर्छन् भने अझै पनि तिनीहरूलाई सम्मान गर्नुहोस्। अस्मीले लेखेकी छन्, म स्पष्ट रूपमा भन्न चाहन्छु, अन्तर्वार्ताको नाममा कसैको व्यक्तिगत जीवनको चर्चा गर्ने संस्कृति एकदम गलत हो। It's not my show भनेकी छिन्। साथीहरू, आजलाई यति नै। यो विवादको सम्बन्धमा के भन्न चाहनुहुन्छ कृपया तल कमेन्ट गर्न नबिर्सनुहोला। यहाँहरू सबैको जय होस्। नमस्कार, धन्यवाद।